सत्य तथ्य निष्पक्ष खबर सम्प्रेषण गर्ने कार्यक्रम रेड अलर्टमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म ध्रुवजङ थापा। आउनुहोस् दर्शकवृन्द, ढिलै नगरी आजका विषयवस्तुहरूमा प्रवेश गरौँ। सदियौँदेखि हाम्रो देश नेपालले एउटा सच्चा सपुत खोजिरहेको छ। हिजो 2007 सालदेखि आज 2082 साल आउँदासम्म बीपीदेखि बालेनसम्म विभिन्न व्यक्ति र पात्रहरूमा यो देशले एउटा नायक खोज्ने प्रयास गरिरहेको छ। तर दुर्भाग्य देशले त्यस्तो एउटा योद्धा अझैसम्म पाउन सकिरहेको छैन जसले यो देशलाई एउटा विकास र समृद्धिको मार्गमा लैजान सकोस्। करिब एक शताब्दीसम्म पनि यो देशले निकास पाउन नसक्नुले यो देशलाई सतीले सरापेको देश पनि भन्ने गरिन्छ। यो देश र यो देशवासीहरूले लाखौं सतीहरूको श्रापका कारण कहिल्यै हर्ष र खुसीको अनुभूति गर्न पाउँदैनन् भन्ने किम्वदन्ती पनि छ। र यो वाक्य एक काल्पनिक जस्तो लागे पनि पछिल्लो एक शताब्दीलाई हेर्ने हो भने यो वाक्य र यथार्थबीच धेरै समानता देखिन्छ। पछिल्लो 2007 सालदेखि यता आउँदा यो देशमा लगभग लगभग 8 पटक निर्वाचन भयो, 5वटा व्यवस्था फेरियो, 7 पटक संविधान लेखियो, तर अवस्था हिजो र आजको कुनै अन्तर देखिँदैन। छिमेकी मुलुकहरू कहाँको कहाँ पुगे, हामी आज पनि त्यही उम्मेदवार त्यही चुनावमै रुमलिरहेका छौँ। समय समयमा आउने यी यस्ता निर्वाचनहरूले पटक पटक एउटा आशा बोकेर आउँछ र बिस्तारै निराशामा परिणत हुने गर्छ। यही नियति 7 सालदेखि यो देशले भोग्दै आइरहेको छ। हाम्रो जिजु बाउहरूले बीपी गणेशमान सिंह, टङ्कप्रसाद आचार्यहरूलाई भोट हाले, हाम्रो बाउहरूले कृष्णप्रसाद भट्टराई, मदन भण्डारी, गिरिजाप्रसाद कोइरालाहरूलाई भोट हाले, हामीले शेरबहादुर, पुष्पकमल दाहाल र त्यसैगरी केपी शर्मा ओलीहरूलाई भोट हाल्यौँ। अब आउने पुस्ताले रवि, बालेन, हर्कहरूलाई भोट हाल्दैछन्। भोट हाल्ने, जिताउने, पठाउने नयाँ नयाँ पात्रहरू र अनुहारहरूलाई सत्तामा पुर्याउने भन्दा यो एक शताब्दीमा अरू केही पनि भएको देखिँदैन। हाल देशमा भएको जेनजी आन्दोलनले एक आशा बोकेर 84मा हुने भनिएको चुनावलाई 82 फागुन 21मा सारेको छ। यसपटक पनि सिङ्गो देशले अब देश निकास र विकास हुने एक लयमा जाने त्यो आशा बोकेको छ। त्यो आशा कति पुरा हुन्छ अबको 43 दिनपछि थाहा हुनेछ। चुनाव हुने नहुने अन्यलताका बावजुद सिङ्गो देश हाल चुनावमा होमिएको छ। चुनावको इपी सेन्टर झापा बनेको छ। एमालेको लाल किल्ला झापा 5मा बालेन शाह र केपी शर्मा ओली बीचको त्यो रोचक भिडन्तले सिङ्गो रास्वपाको ध्यान एक्लो ओलीतर्फ केन्द्रित भएको देखिन्छ। यसो गर्दा झापामा ओलीले हारे पनि सिङ्गो देशभर एमाले जित्न सक्ने सम्भावना देखिन्छ। यसो भए एमालेकै नेतृत्वमा सरकार बन्ने र रास्वपा हेरेको हेरे हुन सक्ने पनि त्यो सम्भावना देखिन्छ। चुनाव भनेको कुनै दुई व्यक्ति बीचको प्रतिशोधको लडाइँ होइन, यो कुनै जुवाको दाउ होइन, यो त देश निर्माण गर्ने त्यो आधारशिला तय गर्ने बेला हो। तर यसपटकको निर्वाचन भने ग्ल्यामर्स जस्तो देखिन्छ। सस्तो चर्चा र प्रचारबाजीमै नयाँ पुराना दल र तिनका उम्मेदवारहरू लागेको देखिन्छ। टिकट वितरण विवाददेखि चुनाव गराउन विशेष गरेर सहभागी भएका मन्त्रीहरू नै उनीहरू नै चुनावमा होमिएको विषयसँग सम्बन्धित रहेर फेरि हामी विषय उठान गर्नेछौँ। सबैभन्दा पहिला देशको पहिलो दल बन्ने दौडमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापतिले देशभरका आफ्ना उम्मेदवारहरूलाई दिएको यो सन्देश हेरौँ। रास्वपाभित्र टिकट वितरणमा देखिएको विभिन्न किचलो र देशभर हुन सक्ने झडपका सन्दर्भमा रविले एक सन्देश दिएका छन्, यो हेरौँ अबको क्रममा।
यो चुनावका बेलामा चाहे तपाईँ जतिसुकै चाहिँ एउटा प्रक्रिया हुनु, जतिसुकै मेहनत गर्नुहोस्, काहीँ न काहीँ कतै न कतै कसै न कसैको मन कतै न कतै दुखेकै हुन्छ। सबैको मन बुझाउन सक्ने त कोही हुँदैन। 100% भन्ने कुरो दुनियाँमा केही पनि हुँदैन। तर हामीले अधिकतमभन्दा अधिकतम कोसिस यो समयको चाप, यो परिस्थिति सबैलाई हेर्दा गरेको छौँ जस्तो लाग्छ। पार्टीका साथीहरू यसमा प्रतिबद्ध भएर लागिरहनु भएको छ। त्यसका बावजुद पनि कसैलाई अलिकति अप्ठ्यारो लाग्यो, कसैलाई अलिकति मन दुख्यो भने यति भन्छु साथीहरू, एक माघले जाडो जाँदैन। एक चुनावको लागि हामी आएको होइन, एक पुस्ताका लागि हो। त्यसकारण यो पुस्ताका लागि भएको हुनाले मैले योगदान दिएको थिएँ, म सुरुदेखि काम गरिरहेको थिएँ। यस्तो भयो कि टिकट यता लगियो कि उता लगियो कि कसैले प्रभाव पार्यो कि भन्ने खालका कुराहरू कहिलेकाहीँ आउन सक्दछन्। त्यस्तो केही पनि होइन। यदि जनताको आशा, भरोसा, विश्वासको जगमा टेकेर पार्टीले दिएको अख्तियारीको दुरुपयोग गरेर कसैले गोलमाल गरेको रहेछ भने हामीले छोड्दैनौँ। तपाईँ निर्धक्क हुनुहोस्। जितेर गइसकेको सांसद पनि गलत निस्कियो भने राइट टु रिकलको व्यवस्था रास्वपासँग छ।
यो इतिहास रच्ने बेला हो। इतिहास रच्ने बेलामा कयौँ घाउहरू लाग्छन् हामीलाई। देशलाई घाउ लागेको छ भने तपाईँ हामीलाई काहीँ न काहीँ घाउ लाग्छ। हामीले सुध्रिनु पर्नेछ, हामी कहाँ आएका साथीहरूलाई प्रशिक्षित गर्नुपर्नेछ। म यो भन्न सक्दिनँ, म यो दावा गर्दिनँ कि राष्ट्रसभाभित्र कुनै गलत किसिमका मान्छे छैनन्, गलत प्रवृत्ति जिरो छ, म आज भन्न सक्दिनँ। तर बाँकी रहेछन् भने जरो उखाल्छ। यो काम कसले गर्छ? तपाईँले भन्नुहोला सभापति त तै होस्, तैँले गर्नुपर्छ। होइन, हामी सबै मिलेर गर्ने हो, किनकि यो मुलुक अगाडि बढाउने अभियान हो, मुलुकलाई नयाँ युगमा लिएर जाने अभियान हो। तपाईँहरू यति कुरा बुझ्नुहोस्, एउटा पार्टीले अर्को पार्टीको लागि भोट माग्ने युगको अन्त्य गर्ने हो। एउटा चुनाव चिन्ह समानुपातिकलाई भन्ने, अर्को चुनाव चिन्ह उता भोट हाल्नु भन्ने, यता र उता गरेर जनतालाई कन्फ्युज गराउने युगको अन्त्य गर्ने हो। चुनाव अगाडिको अस्वस्थ तालमेलको युगको अन्त्य गर्ने हो। पार्टीभित्र मसँग, अन्य साथीसँग, सबैसँग मजाले जमेर डटेर प्रश्न गर्न पाइन्छ, पार्टीको ढोकाभित्र पाइन्छ, पार्टीको घन्टी घरभित्र बन्छ। पार्टी बाहिर गइसकेपछि पार्टीमा अल्पमतमा पर्नुभयो या पार्टीमा आफ्नो विचारले स्थान पाएन भने घन्टी घरबाट बाहिर गएर नेताको पार्टीको बदनाम गर्ने काम अनुशासनको दायराभित्र पर्दैन होला, विवेकको प्रयोग गर्नु होला। सबै उम्मेदवारहरू जो जो पाउनु भएको छ उहाँहरू सबैलाई म एकै पटक देशभरि यो सन्देश जाओस् भन्न चाहन्छु, सम्पूर्ण घन्टी वाहक उम्मेदवारहरूलाई विजयी भव।
धोका दिनेलाई के भनौ र खै, तिमी चुनाव लड भो मै बसौला रोई भने झैँ सुशीला कार्की आफैले विश्वास गरेका पात्रहरूबाट एकपछि अर्को गर्दै धोका खाइरहेका छन्। चुनाव गराउन गएका अन्तरिम सरकारका मन्त्रीहरू नै आफ्नो आफ्नो माहौल बनाउँदै चुनावमा होमिएपछि सरकार आफै नैतिक सङ्कटमा परेको छ। चुनावको मुखैमा हुन सक्ने सम्भावित जोखिमलाई व्यवस्थापन गर्न निर्वाचन आयोग मात्र विशेष गरेर सफल नहुन सक्छ। त्यसका लागि सरकारको पनि उत्तिकै भूमिका हुने गर्छ। तर यस्तो विषम परिस्थितिमा अन्तरिम सरकारका चारजना मन्त्रीहरू कुलमान घिसिङ, जगदीश खरेल, महावीर पुन र बब्लु गुप्ता आफै चुनावी मैदानमा होमिँदा उनीहरूको आलोचना मात्रै भएको छैन दर्शकबिन, सिङ्गो सरकारमाथि पनि प्रश्न तेर्सिएको छ। यस विषयमा हामीले चार मन्त्रीको चरित्र र त्यसैगरी उनीहरूको उद्देश्य समेटेर एक रिपोर्ट तयार पारेका छौँ। स्वीकार्नु सोही रिपोर्ट अब क्रममा जस्ताको तस्तै।
यी चार अनुहारहरूलाई एकपटक ध्यान दिएर हेर्नुहोस् त। हेर्दै सिधा देखिने जनजातिदेखि मधेसीसम्म, जेनजीदेखि परिपक्व उमेर समूहसम्म, पत्रकारदेखि अभियन्तासम्म, भूगोल, उमेर, क्लस्टर सबै मिलेको, देशले आशा र भरोसा गरेको जेनजीको रगतमाथि बनेको अन्तरिम सरकारका पूर्व मन्त्रीहरू हुन्, जसको वडा सदस्य जित्ने समेत हैसियत थिएन। उनीहरू 76 जना जेनजी युवाहरूको लासमा उभिएर मन्त्री बन्ने सौभाग्य पाए। तर आज चुनाव गराउन भनेर सरकारमा गएका यिनै सोझा अनुहारभित्रका स्वार्थी पात्रहरू चुनाव गराउने अन्तिम चरणमा लाजलाई पनि लजाउने गरेर आफै चुनावमा होमिएका छन्। ऊर्जा, जलस्रोत, भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रालय सहित 3 मन्त्रालय सम्हालेका कुलमान घिसिङले पुस 23 गते साँझ देशमा चुनावको माहौल बन्न थालेपछि मन्त्रालयमै पत्रकार सम्मेलन गरेर सरकारदेखि बाहिरिएको घोषणा गरे। यो भन्दा पहिला उनी बालेन रविसँग एकता भन्दै मन्त्री कम उज्यालो नेपाल पार्टीको नेताका रूपमा बढी सक्रिय देखिए। तर रासोपासँगको उनको सहकार्य 12 दिनसम्म पनि टिक्न सकेन। जेनजी र प्रधानमन्त्री सुशीला कार्कीले आशा, विश्वास र भरोसा गरेका पात्र कुलमान एकाएक आफै पार्टी खोलेर चुनावमा होमिने भन्दै सुशीला कार्कीको हातमा राजीनामा थमाएर बाहिरिए। करिब 4 महिना 3वटा मन्त्रालय सम्हालेका कुलमानले यो अवधिमा सरकारको कामभन्दा व्यापारी र व्यक्तिगत काम गरेको आरोप छ। चुनाव लड्ने मैदान बनाउने र पार्टी खोल्ने वातावरण बनाउने भन्दा अर्को कुनै उदाहरणीय काम कुलमानले गर्न सकेनन्। बरु भारतसँग महँगोमा बिजुली सम्झौता गरेर देशलाई करोडौँ घाटा पुर्याएको विवादमा मुछिए, जुन चर्को आलोचनापछि रद्द गर्नु पर्यो। अन्तरिम सरकारका मन्त्री कुलमान घिसिङको प्रमुख प्राथमिकता भनेको निर्वाचन गराउनु थियो, तर अफसोस उनी आफै दल बलसहित निर्वाचनमा होमिएका छन्, जसले कुलमानलाई चरम अवसरवादी र अस्थिरवादीको त्याग लागेको छ।
यो उज्यालो नेपाल पार्टी आन्दोलनपछि जन्मेको सबभन्दा नयाँ पार्टी हो। यो आन्दोलनले जन्माएको पार्टी हो र यो उज्यालो नेपाल पार्टीसँगै जेनजी आन्दोलनपछि जेनजी साथीहरूले गठन गरेको राष्ट्रिय परिवर्तन पार्टी पनि सबभन्दा नयाँ पार्टी हो। त्यो भएको हुनाले यो आन्दोलनले जन्माएको पार्टी, यो दुईटा पार्टी मर्ज भएर उज्यालो नेपाल पार्टी बनेको छ। यो उज्यालो नेपाल पार्टी नै अहिलेको नयाँ शक्तिको नयाँ उदाएको छ। वास्तवमा हामीले नै यो नेपालको अहिले नयाँ शक्तिको रिप्रेजेन्टेसन गर्छ भन्ने हाम्रो दाबी हो। यो सबै अरू पार्टी सबै पुरानो भइसक्यो, यो नयाँ पार्टी नयाँ स्पिरिटमा आएको छ। देशलाई उज्यालो बनाउनलाई, देशलाई समृद्ध बनाउनलाई, देशलाई सुशासन कायम गर्नलाई, सामाजिक न्याय दिनलाई र जेनजी साथीहरूको चाहिँ भावनालाई र मागलाई सम्बोधन गर्नलाई यही पार्टीले चाहिँ अगाडि बढ्नेछ। यही पार्टीले गरेका कार्ययोजना गर्ने जुन जति पनि हाम्रो चाहिँ भिजन दिएर हामी जाँदैछौँ र त्यो नै हाम्रो उज्यालो नेपाल पार्टीको चाहिँ जेनजी आन्दोलनको स्पिरिटलाई चाहिँ सम्बोधन गर्नलाई बनेको अहिले उज्यालो नेपाल पार्टीले अगाडि बढाउनेछ। र आगामी दिन अब उज्यालो नेपाल पार्टी नै नेपालको नयाँ शक्तिको रूपमा र यसलाई नेपालको एक नम्बरको पार्टी बनाएरै छाड्नेछौँ भन्ने पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
जेनजी सरकारका अर्का जल्दा बल्दा मन्त्री हुन् जगदीश खरेल। सूचना सञ्चार मन्त्रालय सम्हालेका खरेल मन्त्री बन्नु पूर्व इमेज टेलिभिजनका प्रधान सम्पादक थिए। रातारात मन्त्री बन्ने अफर आएपछि इमेजलाई बीचमै चटक्कै छोडेर मन्त्री बनेका खरेल यता चुनाव गराउने म्यान्डेट पाएको जेनजी सरकारलाई पनि बीच बाटोमा अल्पत्र पारेर चुनावमा होमिएका छन्। माघ 5 गते एकै दिन रास्वपा प्रवेश गरी ललितपुर क्षेत्र नम्बर 2 बाट चुनावमा होमिएका जगदीश खरेल बीचमा घुसेर टिकट पाएको भन्दै वर्षौंदेखि पार्टीमा सङ्गठन निर्माणमा खटिएका नेता कार्यकर्ताहरूले असन्तुष्टि पोखेर विरोध जनाइरहेका छन्। बारबरा फाउन्डेसनको कोटामा मन्त्री बनेको भन्ने आरोप खेपेका खरेल हाल अवसरका लागि जसलाई पनि धोका दिने भन्ने आरोप समेत लाग्ने गरेको छ। नागरिक सरकारमा राजनीतिमा नजोडिएका स्वतन्त्र व्यक्तिहरूलाई समावेश गर्ने भनेर जेनजी युवा र सुशीला कार्कीको रोजाइमा परेका उनै खरेल चरम अवसरवादी निस्किएका छन्। चुनाव गराउने भन्ने मुख्य एजेन्डालाई छोडेर आफ्नो दुनो सोझाउन उनी उद्धत देखिन्छन्। खरेलको करिब 4 महिने कार्यकाललाई हेर्दा टेलिभिजनमा नेताहरूलाई थर्काए जस्तो मन्त्री बन्नु हुँदैन रहेछ भन्ने प्रमाणित गरेका छन्। कुनै समय आफू स्वतन्त्र नागरिकको सरकारको मन्त्री भएकाले चुनावसम्म आफू कुनै दलमा आबद्ध नहुने घोषणा गरेका खरेलले एकाएक देशमा रास्वपाको माहौल बनेपछि अब जित रास्वपाको हुने र सरकार पनि रास्वपाकै बन्ने भन्दै चुनावमा होमिएका छन्। यस्ता दही चिउरे र धोकेबाज पात्रलाई ललितपुरका जनताले के देखेर जिताउलान् र खै?
चुनाव गराउने हो, अरू अरू काम गर्ने हो, हामीलाई गएर चाहिँ भोट चुनाव लिएर जित्नु पनि छैन, केही पनि छैन, आरोप आउला कि नआउला कि भन्नु पनि छैन। म आफै मिडियाको मान्छे हो, केही कुराहरू त मलाई पनि जानकारी छ। मैले निर्वाचन लड्दिनँ भनेको थिइनँ। धेरै मान्छेले चाहिँ मलाई निर्वाचन कहिले लड्ने, कुन पार्टीबाट लड्ने, के पार्टीबाट लड्ने भनिराख्नु भएको थियो। मैले मात्र के भनिरहेको थिएँ भने निर्वाचन लड्ने अथवा नलड्ने यो निर्णय गरेको छैन भनेको थिएँ। अब म चाहिँ नागरिक सरकारको मन्त्री भइरहेको बेलामा निर्वाचन लड्छु, फलानु पार्टीबाट लड्छु भनेर मैले त भन्न मिल्दैन, किनभने योभन्दा अगाडि राजनीतिमा नैतिकता हराएको थियो, इमान हराएको थियो र राजनीतिमा आस्था हराएको थियो। र हामी जस्तो मान्छे जो राजनीतिमा आउँदै गर्दाखेरि हामीले पनि इमान, नैतिकता र आचरण चाहिँ नि त्यसको व्यवस्था गरियो भने त राम्रो भएन। त्यसैले म जुन दिनसम्म सरकारको प्रवक्ताको रूपमा रहेको थिएँ, सञ्चार तथा सूचना प्रविधिको मन्त्रीको रूपमा रहेर चाहिँ मैले काम गरेको थिएँ, मैले कुनै पनि पार्टीकोमा आबद्धता ढल्केर अथवा चुनाव लड्छु भनेर भन्न मिल्ने अवस्था थिएन। र अहिलेकै अवस्थामा पनि म चुनाव लड्ने मनस्थितिमा थिएन। सम्माननीय प्रधानमन्त्रीज्यूले अब निर्वाचन निश्चित भयो, निर्वाचन सुनिश्चित गर्नको लागि तिमीले राम्रो भूमिका निर्वाह गर्यौ, अब तिमी निर्वाचनमा जान चाहन्छौ भने अब निर्वाचन रोकिँदैन, तिमी चुनावमा जान सक्छौ भनेर सम्माननीय प्रधानमन्त्रीले, त्यसपछि सरकारमा रहेका अन्य मन्त्रीहरूले र सरोकारवालाहरूले पनि भनेपछि तपाईँलाई म जानकारी गराउँ, मैले हिजो बेलुका राजीनामा दिएँ, बिदाई लिएँ मन्त्रालयबाट, तपाईँहरूसँगै पत्रकार सम्मेलन गरेर त्यसपछि मात्रै मैले चुनाव अब म लड्दैछु भनेर स्पष्ट रूपमा भने। तर हिजो बेलुकासम्म पनि मैले तपाईँहरूलाई के भनेको थिएन भनेदेखि म कुन पार्टीबाट चुनाव लड्दैछु भनेको थिएन। त्यसको कारण के थियो भने म सञ्चार मन्त्रालयको प्राङ्गणमा थिएँ, प्राङ्गणमा भएको अवस्थामा म फलानु पार्टी भन्न सक्ने अवस्था थिएन। तर मैले आज बिहान मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीको यो सदस्यता हेर्नुहोस् है, अब म राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य भएको छु र मलाई ललितपुर जिल्ला कमिटीले तिमी चाहिँ अब ललितपुर क्षेत्र नम्बर 2बाट निर्वाचन लड भन्नुभयो र ललितपुर क्षेत्र नम्बर 2बाट निर्वाचन लडिराख्दा पनि म यहाँहरू मार्फत सबै जनताहरूलाई एउटा स्पष्ट के पार्न चाहन्छु भने हामी ललितपुर क्षेत्र नम्बर 1, 2 र 3 मा घन्टीमय हुँदैछ। आज तपाईँले रेकर्ड गरेर राख्नुहोस्, ललितपुर क्षेत्र नम्बर 1, 2, 3 मा घन्टीले चुनाव जित्दैछ, राष्ट्रिय स्वतन्त्र पार्टीले चुनाव जित्दैछ।
हेर्दा सोझो देखिने, सामान्य पहिरन गर्ने, आफूले आफैलाई पागल भन्न रुचाउने एकजना अस्थिर र सन्की पात्र छन्। उनको नाम महावीर पुन हो। उनै पुनलाई सनक चढेपछि अमेरिकाबाट नेपाल फर्किए। सनक चढेरै आविष्कार केन्द्र खोले। सनक चढेरै मन्त्री बनेर हाल सनक चढेरै सांसद बन्न मन्त्री पदबाट राजीनामा दिएका छन्। देशमा भएको जेनजी विद्रोहको जगमा शिक्षा मन्त्री बनेका महावीरलाई सजिलै सित्तैमा मन्त्री बनेर चित्त नबुझेपछि आफै जितेर मन्त्री बन्ने दौडमा निस्किएका छन्। चुनाव गराउन अन्तरिम सरकारको मन्त्री बनेका पुन एकाएक माघ 6 गते राजीनामा बुझाएर सिधै म्याग्दी हानिएर सोही दिन म्याग्दी क्षेत्र नम्बर 1बाट स्वतन्त्र उम्मेदवारी दर्ता गरेका छन्। यसले महावीर पुन बाहिर हेर्दा जति सोझो देखिन्छन् त्यस्तो छैनन् भन्ने पनि उदाङ्गिएको छ। कुनै लोभ कुनै मोह छैन भन्ने जस्तो पनि देखाउन खोज्ने महावीर पुन खुरु खुरु निर्वाचन गराउने, आफ्नो काम छोडेर केटाकेटीपन देखाउँदै अब मन्त्रीहरूको कुनै पनि काम छैन भन्ने जस्तो हल्का जवाब दिन्छन्। यदि भवितव्य फागुन 21 मा निर्वाचन भएन भने महावीर पुन सहित यी 4 मन्त्रीको के अवस्था होला त्यो समयले देखाउनेछ।
घन्टी बजाउने के बजाउने घन्टी होइन, दिमागमा घन्टी बजाइदिने। किनभने यो युवाहरू पनि यहाँ चाहिँ के छ त भन्दाखेरि ढङ्ग छैन। युवाहरू पनि एक आपसमा खुट्टा तानातान भइरहेको छ। यो खुट्टा तानातान गरेर युवाहरूले पनि ढङ्ग ल्याउँदैन। सुरुमै यहाँ देखिसकियो, हिजो अस्तिसम्म युवाहरूले केही गर्छ कि भनेर भनेको युवाहरू पनि एउटाको खुट्टा अर्कोले तानेको छ, अर्को खुट्टा अर्कोले तानेको छ। अनि यसरी चाहिँ फेरि भन्छ प्रधानमन्त्री हुन्छु भन्छ सबैले, सबै युवाहरूले। उसले भन्छ म प्रधानमन्त्री हुन्छु भन्छ, उसले भन्छ म प्रधानमन्त्री हुन्छु भन्छ। यसरी प्रधानमन्त्री हुन्छु भन्ने तर नमिल्ने, एक आपसमा तान्ने होइन। पार्टी अब पुरानो पार्टीहरूमा त पहिलेदेखि नै तानातान छ, पुरानो पार्टीहरूको त कुरै नगरौँ, उनीहरूमा तानातान छ। तर अहिले नयाँ युवाहरूले पनि अब चाहिँ खुट्टा तानातान गरेको देखेर जोग चल्यो, जोग चलेपछि अब यो उठेको।
जेनजी उमेर समूह भएकै कारण अवसर पाएका बब्लु गुप्ता जीवनमै कहिल्यै नपाउने अवसर पाएर युवा तथा खेलकुद मन्त्री बने। मन्त्रालय जस्तै गुप्ता आलो काँचो युवा र खेलेरै कुदेरै 4 महिना सकाए अनि माघ 5 गते बिहान राजीनामा दिएर मधेसमा भएको बालेन रविको आम भेलामा बालेनको बडीगार्ड बन्न पुगे। कलेजमा मोनिटर समेत बन्ने हैसियत नभएका गुप्ता एकाएक मन्त्री बनेपछि उनमा पनि सांसद बनेर फेरि मन्त्रीको कुर्सीमा बस्ने लोभ पलाएको देखिन्छ। तर गुप्तालाई बालेनको बडीगार्ड बनेर सांसद मन्त्री बन्न सकिँदैन भन्ने हेक्का समेत छैन। केटाकेटी आए गुलेली खेलाए मट्याङ्ग्राको नाच भने झैँ बब्लु गुप्ताले आएर जनताको करलाई दोहन गर्ने भन्दा अर्को कुनै काम गरेको देखिएन। यसको हिसाब पक्कै पनि उनी निर्वाचन लड्न पुगेको सिराहा क्षेत्र नम्बर 1 का जनताले खोज्नेछन्।
सरकार जिन्दाबाद, बालेन सरकार जिन्दाबाद, भोट के माग, भोट के माग, अब की बार बालेन।
आपतकालीन अवस्थामा चुनावकै लागि बनेको अन्तरिम सरकारका नाम चलेका चल्ता फिर्ता 4 मन्त्रीले एकाएक राजीनामा दिँदा प्रधानमन्त्री सुशीला कार्की अप्ठ्यारोमा परेकी छिन्। चुनाव आउन मात्रै 43 दिन बाँकी छँदा उनीमाथि चुनावको चतारो मात्रै छैन, थप मन्त्रालयको भारले पनि थिचेको देखिन्छ। देशको विषम परिस्थितिमा हुन लागेको निर्वाचन समयमै हुने नहुने भन्ने कुराले प्रधानमन्त्री कार्कीलाई सबैभन्दा धेरै पिरोलेको देखिन्छ। यस्तो सङ्कटको समयमा साथ दिने भनेर मन्त्री बनेका आफ्नै विश्वासका पात्रहरूले बीच बाटोमा अलपत्र बनाउँदा चुनाव गराउने जिम्मा लिएको अन्तरिम सरकार आफै सङ्कटमा परेको छ। देशैभर एकै पटक 165 क्षेत्रमा हुन लागेका निर्वाचनको तयारी, प्रचार प्रसार र सुरक्षा व्यवस्थाको चुनौती पनि सरकार सामु उत्तिकै छ। जहाँ आशा भरोसा र विश्वास गरिएका मन्त्री चुनावमा होमिँदा सरकारमाथि पनि नैतिक दबाव सृजना भएको छ। भित्रभित्रै कमजोर बनेकी प्रधानमन्त्री कार्की बाहिर भने जसरी पनि फागुन 21 मा चुनाव हुने हुङ्कार गरिरहेकी छिन्।
जसरी पनि जुनसुकै अवस्थामा पनि चुनाव गराएरै छोड्ने अड्डी कसेर अन्तरिम सरकारका प्रमुख विशेष गरेर सुशीला कार्कीले सबैले उनको साथ छोडिरहेको अवस्था छ, तर उनले अहिलेसम्म हार खाएकी छैनन्। जेनजी आन्दोलनले सिङ्गो देश थिलो थिलो परेको अवस्थामा पनि उनको साहस र त्यो प्रयासले देश निर्वाचनमा होमिरहेको छ, जहाँ कर्मचारीदेखि प्रहरी सबैले उनको साथ दिइरहेका छन्। हालसम्म देशमा त्यस्तो कुनै अप्रिय घटना भएको छैन। शान्तिपूर्ण तवरले नै सबै राजनैतिक दलहरू चुनावमा सहभागी भइरहेका छन्। फागुन 21मा हुने विशेष गरेर त्यो निर्वाचनलाई कसै कसैले हुनै पनि सक्दैन, यो कम समय छ भन्ने जस्तो अवस्थाबाट देश अहिले चुनाव हुन्छ भन्ने अवस्थामा पुगेको छ। जेनजीहरूको आमाको भूमिका निर्वाह गरेर सरकार सम्हाल्न गएकी सुशीला कार्कीले हालसम्म सती सालले झैँ उभिएर आमाको भूमिका निर्वाह गरिरहेका छन्। उनको त्यो अनुहारमा हजारौँ भावनाहरू झल्के पनि व्यक्त गरेकी छैनन्। उनको यो विशेष गरेर कालखण्डमा उमेरको यो परावमा पनि उनले देखाएको यो सक्रियता अवश्य पनि उनले सहज तवरले चुनाव गराएर देशलाई एक लयमा लैजान भूमिका खेले भने सिङ्गो देशले उनलाई सम्मान गर्नेछ, त्यसको हकदार पनि र त्यसै गरी नेपालको पहिलो महिला प्रधानमन्त्री सुशीला कार्की हुनेछिन्। हवस् दर्शकवृन्द, आजलाई यति नै। म लगायत सम्पूर्ण युनिटले आज्ञा दिनुहोस्, छुटिन्छु। नमस्कार।